टोल विकास समितिद्वारा निर्मित यो सानो पुल निर्माण कार्यक्रममा
बस्नु न यहाँ छ त खुसी हो।
विशेष उपस्थिति जनाउनु हुने उत्तम राईज्यू, धर्म खड्काज्यू, जनक बस्नेतज्यू, हाम्रो ढकालजी, सुवेदीजी होइन त, हाम्रो दिपा बहिनी, सृजना बहिनी लगायत यस टोलका आदरणीय आमा बुवाहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, यहाँहरू सबैलाई म नमस्ते भनौँ। यो मलाई आज अत्यन्तै खुसी लागेको छ। म निर्वाचनको मत माग्ने क्रममा साँझमा आइपुगेका थिएँ। त्यतिखेर यहाँहरूको धेरै कुराहरू मैले सुन्न पाएँ, व्यथाहरू, कथाहरू सुन्न पाएँ। र यहाँ हाम्रो मनोज भाइकै अगाडि एउटा सानो त्यहाँनिर पुल, कच्ची पुल देखेँ। र यहाँ केही महिना अगाडि बर्खाको समयमा एकजना बच्चा लडेर म त्यहाँनिर दिवंगत भएको कुरा पनि मैले खबर पाएँ। र त्यति मात्रै नभएर टोलका नितान्तै गरिबहरूको बस्तीको रूपमा यसलाई हेरिन्छ। ती बस्तीमा बस्ने बस्तीवासीहरूले पाइ पाइ उठाएर यो पुलको निर्माण गर्ने कुराको योजना मैले थाहा पाएँ। त्यो भइसके पछाडि अब त्यतिखेर आचार संहिताको कुरा थियो, मैले सोझै सहयोग गर्न मिल्ने अवस्था थिएन र यो कुरालाई चाहिँ विशेष गरेर दिपा राई र सृजना खनाल र हाम्रो मनोज श्रेष्ठ तिनजनाले यसका लागि केही सहयोग गर्न सकिन्छ भनेर उहाँले भन्नुभएको थियो। र मैले सकिन्छ, तर अहिले होइन, कि अब निर्वाचन पछाडि मैले पेमेन्ट गर्ने गरी चाहिँ मैले कति सहयोग गर्नुपर्छ, तपाईँहरूले उठाएको रकममा कति पुग्दैन त्यो रकम चाहिँ म तपाईँहरूलाई चाहिँ सहयोग गर्छु भनेर भनेको थिएँ। र त्यो वचनबद्धता अनुरूप मैले तत्काल बुलडोजर चाहिँ हाम्रो जनक बस्नेतजीलाई सम्पर्क गराएर उहाँले रातारात यो पुलको निर्माण गर्नुभएको छ र पुल यति सुन्दर बनाउनु भयो, ढल्की पनि बनाउनु भयो, दह्रो बनाउनु भएको छ।
त्यो गर्मी घामै घाम आइदियो त पनि।
र हामीले मोटरसाइकल र मान्छे हिँड्नको लागि मात्रै नभएर यो क्षेत्रमा चाहिँ टेम्पोसम्म हिँड्न सकोस् भनेर टेम्पोसम्म हिँड्न सक्ने गरी हामीले यो पुलको निर्माण गरेका छौँ। यसका लागि यो रातारात लागि परेर चाहिँ यो पुल निर्माण गरिदिनु हुने र यो टोलमा विशेष गरेर
तपाईँलाई कतिचोटि फोन हाने।
दुईजना भाइ बहिनीहरू, विशेष गरेर मनोज श्रेष्ठ र दिपा राईले विशेष ढङ्गले खट्नु भएको छ र उहाँ लगायत उहाँका सहयोगी सबैलाई म बधाई तथा धन्यवाद दिन चाहन्छु। तपाईँहरूको प्रयास, तपाईँहरूको मेहनतको कारणले गर्दा आज तपाईँहरूले यो पुलको सुविधा हासिल गर्न सफल हुनुभएको छ। मलाई लाग्छ यो सुरुवात मात्रै हो र अब यो एउटा उदाहरणलाई हेरेर धेरै दाताहरूले र स्थानीय सरकारले, माननीय सांसदज्यूहरूले, अब यहाँ त हाम्रा सांसदहरू थुप्रै हुन्छन्, एउटा प्रदेशका सांसद हुन्छ, एउटा केन्द्रका सांसद हुन्छ, अर्को समानुपातिक सांसदहरू हुनुहुन्छ। उहाँहरूले यो विकासको एउटा मोडललाई हेरेर कम्तीमा पनि यो चिन्धङ एरियामा, अरूण टोल एरियामा 300-300 मिटरमा यस्ता पुलहरू बनाउनु जरुरी छ।
सुमित, सुमित, हाम्रो मम्मीलाई हेर।
यो गर्नको लागि कुनै ठुलो कुरा छैन। तपाईँहरू माननीय सांसदहरूलाई, समानुपातिक सांसदलाई एउटा पुल बनाउन लाउनुहोस्, मेयरलाई गएर दुईटा पुल बनाउन लाउनुहोस् र अर्को चाहिँ तपाईँको चाहिँ प्रदेशका सांसदलाई एउटा पुल बनाउन लाउनुहोस् र हाम्रा चाहिँ ठुला माननीय माथि चाहिँ तपाईँको सङ्घीय माननीयज्यूलाई दुईटा पुल बनाउन लाउनुहोस्। 5-7वटा पुलहरू बन्छ। 5-7वटा पुलहरू बन्ने बित्तिकै यहाँनिर चाहिँ तपाईँहरूलाई पुलको कुनै समस्या हुँदैन, आवागमन वारिपारी गर्नको लागि कुनै समस्या हुँदैन। यति मात्रै नभएर तपाईँहरूको रेलिङको माग पनि छ र वास्तवमा यहाँनिर चाहिँ यो बाढको सिजनमा, बर्खाको सिजनमा ठुलो बाढी आउँछ र यहाँनिर चाहिँ बालबच्चाहरू बर्गेल्ती छन् र उनीहरू खसेर उनीहरूको दुर्घटना पनि हुनसक्छ। त्यसले गर्दा अब यो रेलिङ निर्माणका लागि पनि हामीहरूले दाताहरूलाई, माननीय सांसदहरूलाई मात्रै चाहिँ त तपाईँको 1 लाख 1 लाख रुपियाँ माग्यौँ र चाहिँ नि सङ्घीय सांसदहरूलाई 8-10 लाख रुपियाँ चाहिँ 8-10 लाख रुपियाँ माग्यौँ भने त्यो रेलिङको काम पनि पुरा हुन्छ। यदि मै निर्वाचित भएको थिएँ भने त मैले चाहिँ तपाईँहरूलाई मैले भनेकै थिएँ कि म निर्वाचित भएको भोलिपल्टदेखि तपाईँहरूको निर्माण म चाहिँ सुरु गर्छु भनेर भनेको थिएँ। अब त्यो सौभाग्य मैले प्राप्त गरिनँ, तर पनि एउटा तपाईँहरूको प्रयासमा मैले सहयोग गर्ने अवसर पाएको छु। तर मैले निर्वाचन हार्ने बित्तिकै तपाईँहरूकोसँग मेरो सम्बन्ध विच्छेद हुन्छ भन्ने नठान्नु। तपाईँहरूलाई सुखमा दुःखमा जे पर्दाखेरि तपाईँहरू मसँग आउन सक्नुहुन्छ, म तपाईँहरूको नजिकै छु। जतिखेर जस्तोसुकै सहयोग चाहिए पनि मसँग गर्न त्यहाँनिर मसँग भेट्न सक्नुहुन्छ। मैले सक्ने सहयोग म सधैँ तपाईँहरूलाई गर्नेछु। र अन्य कुराहरू स्थानीय सरकार, स्थानीय चाहिँ उपमहानगरपालिका, माननीय सांसदहरू, मैले अघि भने त्यहाँदेखि तपाईँ समानुपातिक सांसद, प्रदेशको सांसद र केन्द्रका सांसदहरू, यी सबै कुराहरूलाई समायोजन गरेर यो 5 वर्षभित्र चाहिँ तपाईँहरूको टोललाई एउटा चाहिँ नमुना टोल बनाउनको लागि मेरो पहल रहनेछ। व्यक्तिगत हिसाबले मैले गर्ने सहयोग म गर्छु, अब त्यो चाहिँ सहयोग रहनेछ। र अर्को कुरा चाहिँ नि अब सरकारले चाहिँ नि आवासका सुविधाहरू पनि दिने गरेको छ भन्ने सुनेको छु। नगरपालिकाले, स्थानीय सरकारले पनि ती कार्यक्रमहरू विगत तारा सुब्बाजीको कार्यकालदेखि सुरुवात गरेको भन्ने मैले सुनेको छु। यो टोलमा धेरै कच्ची घरहरू मैले देखिरहेको छु। ती कच्ची घरलाई पनि यहाँनिर तपाईँको समय सापेक्ष पक्की घरमा बदल्नका लागि त्यसका लागि स्थानीय सरकारले, केन्द्रीय सरकारले सहयोग पुर्याउनुपर्छ र त्यो कुरामा पनि त्यहाँदेखि तपाईँको पहल कदमी गर्नका लागि म तपाईँहरूसँग लागि पर्नेछु। मैले चाहिँ नि पूर्ण रूपमा पहल गरेको छु। 5 वर्षमा तपाईँहरूको टोल चाहिँ एउटा नमुना टोल बन्न सकोस् र त्यो नमुना टोल बनाउनको लागि मैले अघि भने यो मात्रै हामीले एउटा लगनको चाहिँ जरुरी छ र अर्को कुरा चाहिँ नि अब चाहिँ तपाईँको बुद्धि र विवेकको जरुरी छ। हामीसँग स्रोतको अभाव छैन, तर त्यो स्रोतको व्यवस्थापन कसरी गर्ने भन्ने चाहिँ नि त्यो चाहिँ नि तपाईँको सोचको चाहिँ अभाव छ। त्यसले गर्दा मैले अघि भने यो कुनै ठुलो कुरा छैन। नगरपालिकाको चाहिँ नि मेयर साहब, उपमेयर साहबहरू हुनुहुन्छ, सम्बन्धित वार्ड अध्यक्ष हुनुहुन्छ। हेर्नुहोस् है स्रोतहरू, तपाईँको चाहिँ नि समानुपातिक सांसद पनि एउटा एकजना हाम्रो बाट पर्छ, अर्को चाहिँ तपाईँको प्रदेश सांसद पनि पर्छ, अनि चाहिँ नि सङ्घीय सांसद पनि पर्छ। भन्दाखेरि चाहिँ नि 5-6 वटा स्रोतहरू छन्। ती 5-6 वटा स्रोतहरूबाट चाहिँ नि कम्तीमा 10 लाख, 5 लाख, 2 लाख मात्रै गर्ने भने नि 20-25 लाख, 30 लाखसम्मको काम चाहिँ नि हरेक वर्ष हामी गर्न सक्छौँ।
भात के बाल आगो मारेन अरे।
त्यसो गऱ्यौँ भने तपाईँका रेलिङका प्रब्लम र चाहिँ तपाईँका यस्ता सामान्य पुलका समस्याहरू 1 देखि 2 वर्षभित्रमै सम्पन्न गर्न सक्ने चाहिँ अवस्था बन्छ। त्यसको लागि चाहिँ कम्तीमा कोअर्डिनेटिभ रोल चाहिँ खेल्नुपर्छ। त्यो कोअर्डिनेटिभ रोल खेल्ने कुरामा चाहिँ माननीय सांसदको रोल चाहिँ प्रमुख हुन्छ। म माननीय सांसद हुन नसके पनि अब ती सांसदहरूलाई चाहिँ नि तपाईँ कोअर्डिनेसन गर्ने काममा लागेर तपाईँहरूको विकासमा म अगाडि बढ्छु। यति नै भनौँ र यहाँभन्दा धेरै कुरा म बोल्दिनँ। म चाहिँ काममा विश्वास गर्छु, भाषणमा विश्वास गर्दिनँ। यति नै भन्दै म यहाँहरूलाई यो पुलको समुद्घाटन, यो पुलमा मलाई पनि सहभागी गराउनु मैले अब हाम्रो बिल्डरसँग सल्लाह गरेर के अरे कुरै गरेको थिएन, मैले कति दिनुपर्ने हो त्यो म दिन्छु। तपाईँहरूबाट उठेको रकम उहाँलाई उपलब्ध गराउनु होला र अपुग रकम चाहिँ म उहाँलाई उपलब्ध गराउँछु र तपाईँहरूलाई कुनै टेन्सन छैन। अब मात्रै चाहिँ तपाईँ यो पुलको हामीले तय गर्नु, अरू सबै चाहिँ नि व्यवस्थापन म गर्छु। यति नै भन्दै म बिदा चाहन्छु।